Once again.
We are on our way to Bandipur with my managers and department head from IMS Group. Bandipur is a small town located 143 kilometers to the west of Kathmandu and 80 kilometers to the east of Pokhara.
So we're here for team building program from IMS Group. Today is 1st of February 2019, and we are about to reach our hotel, Gaonghar. I think that's the best in Bandipur, and just the local Bandipur village.
Traditional wooden stairs that we used to see in most of the households before.
किनभने चाहिँ 7:30 हामीले ब्रेकफास्ट सुरु गर्ने, 8:30सम्म हामीले ब्रेकफास्ट र डिफ्रेन्ट क्लुज लिएर पनि त्यो क्लुलाई तपाईँले गएर सल्भ गर्दै जाँदाखेरि you have to be ready. तपाईँको अरू ग्रुप मेम्बर्सहरू अरू या अरू टिम मेम्बर्सहरूले सोध्ने चान्सेस be very careful. तपाईँले सल्भ गर्दाखेरि यो भित्रमा कस्तो खालको question.
So we have been playing this treasure hunt game here in Bandipur, and my team, we've been collecting all these clues. So we were supposed to collect 6 and now we've collected 4. So the clues are like little rhymes written in Nepali, and we're supposed to read it and try to figure out where the next clue is. See ya.
अब यो सबभन्दा अब सबै रेक्ट्याङ्गल यस्तै छ, पेन्टागन दिउँ त अब।
रेक्ट्याङ्गुलर भनेर ट्रायङ्गल।
नत्र भए त अहिले काठमाडौँमा त बस्नु आएको नै चाहिन्छ।
ए चिन्ता नगर, तिम्रै भर परिदिउँला, तिम्रै भर परिदिउँला, शङ्का नगर पूर्वै गरिदिउँला। माया ए मैले पाउडर केही पनि गर्दिनँ, केही पनि गर्दिनँ, डरै लाग्यो अब चाहिँ पर्दिनँ।
यस राम्रै रहेछ।
के भन्नु है?
ए
हजुर, हामीलाई बन्दीपुरबारे अलिकति ब्रिफिङ हिस्ट्री।
बन्दीपुर चाहिँ अब टिपिकल्ली नेवार बस्ती हो, नेवारहरूको। यहाँ चाहिँ भनाइअनुसार चाहिँ भक्तपुरका नेवारहरू चाहिँ यहाँ माइग्रेट भएर आएको भन्ने बुझिन्छ। त्यही हो।
कस्तो भयो त हामीहरू यहाँ आउँदा?
ट्रिप चाहिँ नि के रमाइलो हामीलाई यहाँ पहिलोचोटि आएको, मलाई एकदम खुसी लाग्यो, एकदम रमाइलो गरियो, इन्जोय गरियो सबै साथीहरूले होइन।
यहाँको भ्यू नि, भ्यू, यहाँको भ्यू कस्तो छ? भ्यू हिमाल पनि देख्छ।
भ्यू एकदम राम्रो, टिपिकल नेवारी कल्चर, एकदम रमाइलो लाग्यो।
ओके, सो हामी हाइकिङ सुरु गरिसकेको छौँ बन्दीपुर मेन मार्केटबाट टुवर्ड्स the गुफा। अप्यारेन्टली 1.5 घन्टाको हिँडाइ छ अरे। I don't know I'll survive till then or not. त्यसपछि नेपालकै सबसे ठुलो गुफा पनि हेर्ने प्लान छ,
के अरे गुफाको नाम?
सिद्ध गुफा।
अनि ऱ्यापलिङ कस्तो दिदी?
अब त्यो चाहिँ त्यहीँ पुगेर हेर्ने हो। ओ लिब्रन जेम्स।
ए उसले त्यो गुलेली बनाएछ पेनको।
हाम्रो 1.5 घन्टाको वक, त्यहाँ छ गुफा। सो 1.5 घन्टा त्यहाँसम्म हिँड्नु पर्यो।
हामी जान नसकेको पनि खिच्यौँ नि त।
अरे काले बन्दरवा है बचुवा।
पानी रहेछ त कति धेरै।
Welcome Piyush वा। केजी तल
केजी र उ त
सुसु गर्ने भयो।
गर्दैछ, हामीलाई आइडिया दिनु होला, यसो गर उसो गर।
के भयो विकास?
खुट्टा काम्यो दाइ, खुट्टा काम्यो, हिँड्नै सकेन, खुट्टा काम्यो।
सो हामीहरू त्यहाँ माथि डाँडाबाट हिँड्दै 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 यहाँबाट निस्क्यौँ र हाम्रो बस यहाँ कुरिरहेछ। We are now going to have local tea here before we leave. Local tea.
Main गाह्रो त्यही त हो नि। त्यो ओर्लिँदा छिटो त हुन्छ, बट झन् बडीको वेट बढ्छ नि त खुट्टामा र निजमा स्पेसली क्या।
We finally completed our retreat and now we're heading back.